गाइस, मेरो बाजेको नाम ज्ञानबहादुर कुरुम्बाङ हो। मेरो बोजूको नाम चाहिँ ज्ञानमाया कुरुम्बाङ हो।
यस्तो सुर्ती खाने मात्रै छ है।
हाम्रो आमा चाहिँ यस्तो सुर्ती खानुहुन्छ। हेलो गाइस, नमस्ते and welcome again to my new vlog. आजको नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि लिम्बू कुरुम्बाङ होइन, फ्रम पाँचथर। गाइस, अहिले चाहिँ यहाँनिर म यो फुल देख्दैछु, यो घडी होइन, मेरो गिफ्ट। यो देख्दै गर्दाखेरि चाहिँ मलाई यो गिफ्ट गर्ने मेरो साथीहरूलाई एकदमै धेरै मिस गरिरहेको छु। जति जतिखेर यो देख्छु त्यति त्यतिखेर मैले एकदमै धेरै मिस गरिरहेको हुन्छु। I miss you a lot, guys. तिमीहरू कहाँ छौ, के गर्दैछौ, सबै प्रगति गरिसक्यौ। तिमीहरूको साथी भुइँको भुइँमै छ, भुइँ मान्छे हेर। तर तिमीहरूको साथीले तिमीहरूलाई बिर्सेको छैन। तिमीहरूले मलाई चटक्कै बिर्सिसक्यौ। ए, हाई भन्नु मुयेङ। नमस्ते गर्नु।
नमस्ते।
अनि म मुयेङ लिम्बू हो।
म मुयेङ लिम्बू हो।
हाम्रो फुपूलाई माया गर्नुहोला भन्नु न।
हाम्रो फुपूलाई माया गर्नुहोला।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
अनि लाइक पनि गरिदिनु होला।
अनि लाइक पनि गरिदिनु होला।
कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट पनि गरिदिनु होला।
Thank you.
Thank you.
हो, गुड गर्ल। मुयेङ, तपाईँ के गर्नुभएको? हजुर। कार्टुन हेर्नुभएको? ए ल, अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छौँ। बसिरहेको छौँ भन्दा पनि यताउति यताउति गरिसकेर बल्ल होइन, यतिखेर चाहिँ कति बज्यो? दिउँसोको, दिउँसो होइन, अपराह्नको 2 बज्न आँटिसक्यो गाइज। अनि हामी चाहिँ बसिरहेछौँ यहाँनिर। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ अनि मेरो छोरी।
आमा त यस्तो सुर्ती खाने मात्रै छ है।
हाम्रो आमा चाहिँ यस्तो सुर्ती खानुहुन्छ। अनि सुर्ती नखानु नि आमा भन्दाखेरि बरु भात खान्न तर मलाई सुर्ती चाहिन्छ भन्नुहुन्छ। ए, सुर्ती गेलेर माग्ने आमाले सुर्ती नछाड्नु हुने रे, सुर्ती चाहिँ जतिखेरै। अनि अनुस्मारिका चाहिँ यहाँनिर छ। ऊ चाहिँ दुईटा हतियारहरू बोकेर अब दाउरामा जानु आँटेको हो, तर रुनु आँटेको छ ऊ, किनभने दाउरा ल्याउन परेको छ। म चाहिँ अब कपडाहरू धुने गाइज होइन, अनि कपडाहरू धुने, म चाहिँ यत्तिकै बस्ने, यत्तिकै त बसेको बसेकै हो। हाम्रो आमा र अनुस्मारिका चाहिँ जङ्गल जानु आँटिरहेको छ यहाँनिर दाउराहरू लिएर होइन, दाउरा ल्याउनको लागि चाहिँ डोकोहरू लिएर जानु आँट्नु भएको छ। आज त हाम्रो बुवा पनि आउँदै हुनुहुन्छ गाइस होइन। बुवाले आज हामीलाई के ल्याइदिनुहुन्छ होला थाहा छैन। हाम्रो आमा पनि बुवा आउनु हुने भएर ह्याप्पी ह्याप्पी देखिनु हुँदैछ। हाँस्नु पो हुन्छ।
बुवाले चाहिँ त्यस्तो नाति छोडेर बरु दाउरा लिन जाऊ भन्नुहुँदैछ। He is on anger. अरू त्यस्तो केही भएर होइन, रिसाउनु भएको होइन कि, बुवालाई अलिकति जाँड होइन, के अरे हार्ड ड्रिङ्क चाहिँ लागेको छ। That's why, त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाउलाई अलिकति इफेक्ट पर्यो होइन। तर मलाई चाहिँ मनपर्छ त्यो के अरे बुवा आमाहरू अनि त्यो अलिकति उमेर पुगेको अलिक अभिभावकहरू, अभिभावक भन्दा नि अलिक उमेर पुगेको अलिक बुढाबुढीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो जाँडले मातिराखेको होइन, अनि त्यो जाँडले मातेर चाहिँ चिल गरिराखेको दृश्य देख्दाखेरि मलाई चाहिँ एकदम रमाइलो लाग्छ, फेरि खुसी लाग्छ होइन। अनि तर सकभर युवाहरूले चाहिँ नखानु भन्छु। तपाईँहरू पनि कोही हेर्दै हुनुहुन्छ र drink and you are youth हो भने चाहिँ सकभर नखानु, ड्रिङ्क नगर्नु। मद्यपान धुम्रपान स्वास्थ्यको लागि हानिकारक हुन्छ, जीवनको लागि पनि हानिकारक हुन्छ भन्छु म चाहिँ होइन। तर आफ्नो विचार हो, आफ्नो स्केल हुन्छ होला होइन, खाँदाखेरि खाने मान्छेहरूको अब त्यो आफूलाई स्केल थाहा हुन्छ र त्यही अनुसार के अरे चल्न सकिन्छ। त्यो रुल चाहिँ आफूले बनाएको छ र त्यो रुलमा चाहिँ आफू कुद्न सकिन्छ भने त फेरि बबाल हुन्छ, बबाल भइहाल्छ। म चाहिँ यहाँनिर भैँसीलाई घाँस पनि हालिदिनु पर्यो भनेर यता तल झरेको थिएँ, तर हाम्रो भैँसीलाई घाँस चाहिँ अघि हालिदिनु भएको रहेछ, मेबी हाम्रो आमाले हालिदिनु भएको होला अहिले दाउरा ल्याउनु हुँदाखेरि। अनि हाम्रो घरको त्यहाँ वरतिर चाहिँ यहाँनिर ठुलो आल्चाको बोट छ होइन गाइज। यो आल्चाको बोट चाहिँ एकदमै ठुलो झ्याङ थियो होइन, तर माथि झ्याङ चाहिँ हाम्रो बुवाले काट्नुभयो, काट्नुभयो र अहिले चाहिँ अलिकति के भएको छ, सानो भएको छ। तर अब यो भोलि पर्सि मजाले फुल्छ। अनि फल्न चाहिँ त्यस्तो मजाले फल्दैन, तर अलिकति ठुल्ठुलो खालको फल्छ होइन, बब्बाल खालको होइन, अलिकति मिठो पनि हुन्छ। बट धेरै चाहिँ फल्दैन, ठिक्क फल्छ, राम्रो फल्छ। मसँग जाने?
Hello guys.
Hello guys दिँदैछ साथीहरू मुयेङले। गाइज, अहिले चाहिँ होइन मुयेङको घरमा हामी जाँदैछौँ। कोसेली बोकेर हिँड्यो गाइज, झापाको कोसेली बोकेर मुयेङको घरमा। अनि के अरे बुवाले ल्याउनु भएको कोसेली लगेर गयो गाइज। मुयेङ चाहिँ यहाँनिर उफ्रिँदै उफ्रिँदै कुद्दै जाँदैछ।
भोलि त नि?
हजुर।
भोलि त 9 गते।
भोलि त 9 गते, भोलिदेखि स्कुल लाग्छ होइन?
बुबाको स्कुल लाग्छ नि।
ए, बुबाको स्कुल चाहिँ लाग्छ? अनि तपाईँको स्कुल?
मेरो स्कुल?
हजुर। तपाईँको स्कुल कति? 12 गते मात्रै लाग्छ? अनि तपाईँ कति गतेदेखि स्कुल जानुहुने?
12 गते स्कुल जाने।
12 गते स्कुल जाने?
म त।
ए ल, अनि स्कुल जाँदाखेरि चाहिँ मम्मीले पुर्याउनुहुन्छ कि आफै जानुहुन्छ तपाईँ?
बुबाले पुर्याउनुहुन्छ।
बुबाले? अनि बुबाले चाहिँ, ए, उठ्नु, उठ्नु। उठ्यो। ए, लडेपछि त आफै पो उठ्नुपर्छ है नि? मम्मीले सिकाउनु भएको नि? अन्त अनि लडेपछि त आफै उठ्नुपर्छ।
उठ्नु भन्नुभयो भने उठिहाल्छु नि।
अन्त नि, अनि मम्मीले उठ्नु भन्नु भएन भने पनि आफै उठ्नुहुन्छ नि? तपाईँ त गुड गर्ल हो नि। ऊ लडेपछि एकदम आफै उठ्ने खालको गुड गर्ल हो। अब म पनि पो झन्डै लडेँ आफै उठ्नुको लागि। अनि लड्दै उठ्दै गर्दै हामी यहाँ आइपुग्यौँ। हाम्रो भाउजू चारो काट्दै हुनुहुन्छ।
टोपी त बान्द्रीको लागि।
बान्द्रीको।
टोपी मागेर ल्याएको एकछिन।
एकछिन। हेलो, होइन? तपाईँ
हाई। मेरो घरमा आइपुग्यौँ।
अनि यो बोक्नु त लु, भन्नु त हामी के गर्दैछौँ? घरमा आइपुग्यौँ, अनि के गर्दैछौँ भन्नु लु।
घरमा आइपुगेर हामीहरू काम गर्दैछौँ।
मेरो बाजे आउनुभयो।
अनि बाजेले के ल्याइदिनु भयो?
बाजेले डुन्नुस अनि नरिवल।
समाउनु न, समाउनु। नरिवल?
गाइस, मेरो बाजेको नाम ज्ञानबहादुर कुरुम्बाङ हो। मेरो बोजूको नाम चाहिँ ज्ञानमाया कुरुम्बाङ हो। तुम्बाको नाम हिमाल हो अनि तुम्माको नाम सुरक्षा हो। मौसम। तुम्मा चाहिँ सजिना हो। बुबाको नाम प्रत्युष अनि मम्मीको नाम प्रतीक्षा। कान्छी फुपूको नाम त सृष्टि फुपू। अनि माइली फुपूको नाम चाहिँ अनि पूर्णिमा फुपू। अनि सीता फुपूको नाम
सीता हो, होइन?
जेठी फुपू। अनि अनु दिदीको नाम अनु दिदी हो। अनि अप्सन दादाको नाम अप्सन दादा नि।
हो नि।
अनि मुन्दु भाइको नाम मुन्दु भाइ नि। अनि कुसाङ भाइको कुसाङ। सुकुम दिदीको नाम चाहिँ सुकुम कुरुम्बाङ।
हो।
Thank you. मेरो चाहिँ भनेको छैन।
ए, लु भन्नु लु।
मेरो नाम चाहिँ मुयाङ हो।
अनि म कहाँ बस्छु?
अनि म फाल्गुनन्दमा बस्छु। अनि गाइस, म ग्रिच इङ्ग्लिसमा स्कुलमा पढ्छु। अनि
सक्यो? सक्यो भने बाई बाई गाइज भन्नु लु।
सक्यो। Bye bye guys.
See you tomorrow.
See you tomorrow.
Thank you so much for watching.
Thank you so much
for watching.
For watching.
अनि के भन्नुपर्छ?
अनि?
अनि like, comment, subscribe गरिदिनु होला।
like, comment, subscribe गरिदिनु होला।
धेरै माया गरिदिनुहोस्।
हस्।
अनि भन्नु, तपाईँले भन्नु न भनेको।
धेरै माया गर्नुहोस्।
अनि हामी दुवैजनालाई धेरै माया गर्नुहोस् भन्नु।
हामी दुवैजनाले धेरै गर्नुहोस्।
माया।
माया।
अनि हामी पनि धेरै माया गर्छौँ लु, गाइजहरूलाई माया गर्नु लु। Love you a lot. अनि रेस्पेक्ट पनि लु, सेवारो पनि गर्नु लु। सेवारो।
रेस्पेक्ट भनेको?
रेस्पेक्ट भनेको सम्मान हो नि, सेवारो गर्नु भनेको रेस्पेक्ट गर्नु हो नि। सेवारो गाइज। Bye bye.
Bye.